लसो साथीहरू, कुजाम्बो, नमस्ते, welcome back to my YouTube channel। र सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि एकदमै सन्चो छु है त गाइज। अनि त्यही भएर तपाईँहरूको लागि एउटा छोटो मिठो भिडियो लिएर आइसकेको छु अपडेटको लागि। र मैले अस्तिको भिडियोमा तपाईँहरूलाई देखाइहालेको छु है त। मैले अहिले रिसेन्टली हामीले चाहिँ के गरेको छ भने एउटा छोटो म्युजिक भिडियो बनाइरहेको छु। र त्यही भन्दै है त, तपाईँहरू एकदम एक्साइटेड भइरहेको होला, कस्तो बनायो, के गर्यो, कसो गर्यो है त। र त्यो कहिले डेट रिलिजहरू तपाईँहरूलाई म देखाइहाल्छु। हामीले अस्तिको भिडियोमा भनिहालेको छु, हामीले फर्स्ट टेक चाहिँ स्टार्ट गरिसकेको छौँ है त। र त्यही हो, तपाईँहरू एकदम वेटिङ लिस्टमा बस्नुहोस् है त, एकदम लाइन गरेर है त, लाइनमा लाइनमा। र प्रजाले एकदम खतरा म्युजिक भिडियो लिएर भन्दा पनि अब एउटा अलिकति पहिलाको भन्दा अलिकति हाई लेभल बनाउनेको ट्राई गर्दैछु हामीले, के कस्तो हुन्छ है त, त्यो चाहिँ हेरेर मात्रै थाहा हुन्छ गाइस। ओके, अब चाहिँ म यहाँ बाहिरतिर एकछिन घुम्नु जान्छु, घाम कस्तो लागेको छ है त। अनि अभी थोड़ा ठंडा बढ़ गया इधर थिम्पू में, उसले इधर मेरे अगाडि क्या है, हीटर, इधर इधर हीटर, ये मेरा दोस्त है अभी।
हाँ?
इसके साथ चिपक के इधर बसना पड़ेगा, क्योंकि अभी ठंडा बढ़ गया ना, उसले विंटर में तो अभी इधर थिम्पू में बहुत बहुत बहुत।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
के साथ बस्ना पड़ेगा। ये नहीं तो मैं भी नहीं, ये है तो मैं भी हूँ गाइस। यस्तो छ है जिन्दगी चाहिँ। र भाइ चाहिँ बिहानै के भन्छ ड्युटी गइसकेको छ, अनि म चाहिँ भरे 3 बजीदेखि छ, अहिले भात पनि पकाउँदैछु गाइस। यसके साथ बैठे, ए, बसेर है, अनि यसलाई यताबाट यताबाट यहाँनिर हिट लाएर है। सो त्यही गाइस, अब चाहिँ एकछिन बाहिर जान्छु अनि ब्याक आएर चाहिँ भात खान्छु, अनि के कस्तो कामहरू के छ म तपाईँहरूलाई देखाउँछु है त गाइस। ओके, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है सबैजनाले। अनि माया गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु गाइस, सब्सक्राइब गर्नु है त गाइस। ल, घाम चाहिँ यस्तो दामीले लागिरहेको छ बिहान बिहानै भन्दा पनि 12, ए, 11 बजिसकेको छ गाइस। घाम ताप्नुको लागि घरमै कति बस्नु, खानासानाहरू पकाइसकेर चाहिँ एकैचोटि यहाँनिर आएँ म चाहिँ घाम ताप्नु लागि। अब गएर चाहिँ खानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ सरी ड्युटी, सरी है, भिडियो बनाउँदै चाहिँ पछाडि पछि मान्छे आइसकेको छ, थाहै छैन, सरी सरी। हेर्नुहोस् घाम दामी भइरहेछ, घरको छेउमा छोतिन्छ त, त्यो भएर यहाँ आएर घुम्छु कोही कोही बेला है। त्यही हो, म नेपेमे गर्नु पऱ्यो नि त होइन, दिनमा यहाँ आउँछु कोही कोही बेला पऱ्यो। यहाँनिर मणिडुङ्गर छ है यहाँनिर। अब यहाँ एकछिन बस्छु है गाइस। एतिरको भिडियोमा पनि तपाईँहरूलाई देखाइरहेको जस्तो लाग्यो। म यहाँ आउँछु कोही कोही बेला, तर कामले गर्दा अलिकति आउनु पाउँदैन ढुक्कै चाहिँ, त्यही भएर कोही कोही बेला आउँछु। त्यस्तै छ गाइस, त्यस्तै छ त यहाँनिर बस्नु आनन्द। टिङ टिङ घन्टी। सिधै निधारमा आएछ हौ गाइस, निधारमा दामी देखिरहेको होला टल्केर निधार चाहिँ। ल म चाहिँ अब एक राउन्ड गरेर चाहिँ जानुपर्ने हुन्छ। बसेँ एकछिन चाहिँ यहाँनिर, एक राउन्ड गरेर चाहिँ फेरि मुनिपट्टिबाट जानु पऱ्यो घुमेर चाहिँ के कस्तो हुन्छ है। ओ मन पे हो, यताबाट नगएर गाइस म चाहिँ यस्तो जानु पऱ्यो मुनिपट्टिबाट है, अलिकति मर्निङ वाक पनि हुन्छ। कुछ भी, कुछ भी मर्निङ वाक त होइन होला, यहाँनिर 12 बजिसकेको छ। ल अब चाहिँ म यहाँबाट जान्छु स्टेपबाट। मेरा वाक सकमा भने चाहिँ बेस्ट हुन्छ नि त, अलिकति जिउलाई त्यहाँदेखि चाहिँ भोक लागेको लागेको जस्तो हुन्छ, त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ खानुपर्ने हुन्छ गाइस। जाँदैछु म चाहिँ यहाँनिर। ए बच्चा लोग, बच्चा लोग क्या कर रहे हैं तो इधर? यहाँनिर लुगा दोकानहरू रहेछ, यसो पसिदिउँ नि त नि, पैसा नभए पनि गाइस हेर्दा त हुन्छ नि त नि। म त यस्तै हो, हेर्दै हिँड्छु। लुगा दोकानमा पसिसकेँ म चाहिँ गाइस यहाँनिर। जुत्ता जुत्ता जुत्ता। ल गाइस एकछिन पसेर हेरिराखेँ है, एकछिन चाहिँ हेरिराखेँ गाइस। पैसा त छैन।
कितने पैसे चाहिए? 5 लाख। हाँ?
हेर्नु मात्रै गाइस। अब म यहाँबाट उकालो जान्छु, मेरो घर जाने बाटो चाहिँ यही हो गाइस, यहाँदेखि उकालो अलिअलि हेरेँ है। अन्त दामी दामी ठाउँहरू रहेछ यहाँभित्र चाहिँ, फेरि बुके सुकेहरू यहाँ पाउँदो रहेछ क्या हो यहाँनिर। आमामामा। ल ओ गेट बन्द हो कि होइन हौ गाइस? ए खोल्नु।
अब चाहिँ के कसो गाइस, भोक लागेको जस्तो भयो। अब चाहिँ गएर खानुपर्ने हुन्छ खाना, लन्च और ब्रेकफास्ट खानुपर्ने हुन्छ गाइस। अब चाहिँ गएर खान्छु गाइस, खान्छु खान्छु खान्छु। सो साथीहरू, आमामा ला भात त बेसी भएछ क्या। अहिले चाहिँ यस्तो बलमा खान्छ त ढुक्कै भन्दै होला साथीभाइहरू। यस्तो चाहिँ होइन गाइस, यो चाहिँ किनभने यहाँ बासी भात राखेको थिएछ भाइले अघि पनि, त्यहीँ मिसाएर खायो भने त बेस्ट होइन त, अर्को थाल किन युज गर्नु होइन। त्यही भएर चाहिँ यहीँ तातो भात अलिअलि लाएर त्यस्तो खानुपर्छ गाइस। अनि गाइस ड्यान डान
नाइस।
डल्लेको है यो चाहिँ, डल्ले डल्ले प्योर हेर्नुहोस्।
अभी मजा आएगा ना भिडू।
पिरो लटर पटर चाना मटर यस्तै खान्छु म त सब्जीहरू, त्यो स्पेसल त्यो खाने होइन म चाहिँ। आम्मामा, अब थालेँ गाइस।
नाइस।
यो मैले बिहानै बनाएको भन्नु नि कता अघि बनाएर म तल घुम्नु गएको तपाईँलाई देखाइहालेँ होइन, अघि हेरेँ होइन, हेरेँ हेरेँ। बबल। ला खोर्सानी लाउनु बिर्सेछ, त्यो मजाको त त्यो हो नि त। अब खानुपर्छ गाइस। यो डल्लेको टेस्ट चाहिँ फेरि बबल हो नि त, बबल गाइस। अड्क्यो। शान्ति बोल शान्ति। अड्क्यो भने त फेरि घुच्छु मेरो यहाँ भेट्दैन हातले हो। अभी बोला था ना मैंने, इसके साथ चिपक के भात खाना पड़ेगा क्योंकि इधर बहुत ठंड है ना, भात भी तातो तातो थे अघि तो।
कौन है ये लोग, कहाँ से आते हैं ये?
अभी तो चिसो हो गया, देखो ना कितना जल्दी चिसो हो गया। अभी गाइस ये डल्ले से खाना पड़ेगा तो जिउ तातेगा ना, तातेगा, बहुत तातेगा। मेरा सब्जी क्यों सेतो देख रहा है आपको मालूम है? क्योंकि ये एमादाची ए नहीं आलू उसके साथ क्या है ये फर्सी पंपकिन, उसका वो दोनों का दाची है ना, उसले ये सेतो देख रहा है। इधर कुछ भी डालना नहीं है, ये हल्दी डालना नहीं है, क्या चिली पाउडर डालना नहीं है, इसका सिर्फ नमक डालना पड़ेगा। उसके बाद ये थोड़ा थोड़ा ऑयल डालना पड़ेगा। उसके बाद आपका बस क्या चीज़ होने सो चीज़ डालना पड़ेगा, लोकल चीज़ भी डालना होगा, थोड़ा बटर भी डालना पड़ेगा। अच्छा लगा।
खत्म, बाय बाय टाटा।
ये डल्ले का सुहात क्या बोलता है, सुहात, सुगारत, सुहारत, सुहात, हाँ क्या बोलता है, ये टेस्ट बोलता है ना, वो अच्छा है। आपको भी खाना है तो जरूर जरूर डल्ले खोर्सानी रोप्ना, हाँ घर में। मैं तो बेच नहीं सकूँगा क्योंकि मेरा भी इतना ही, ये तो मैं खाना पड़ेगा। अच्छा है, एकदम बबल छ गाइस, बबल डल्ले खोर्सानी चाहिँ। हिन्दी बुझेन होला कोही कोही गाइसले। मेरो सब्जी चाहिँ किन सेतो हो भने चाहिँ यो चाहिँ दाची भन्छ, दाची। सो नर्मली हाम्रो भुटानमा चाहिँ केवा दाची, एमा दाची यस्तो भन्छ होइन। र मेरो चाहिँ आज चाहिँ फर्सी र आलु दाची, केवा दाची। सो भुटानमा चाहिँ केवा भन्छ नि त आलुलाई। सो आलु र फर्सीको दाची, आलु र फर्सी पहिला गएछन्, खोर्सानी एक्लै रिस उठेर रातो भएछन्।
क्या बात है।
खोर्सानी रातो भएको चाहिँ के हो, रिस उठेर त्यसलाई एक्लै छोडाइन्छ। फर्सी र आलु चाहिँ भागेर गएछ खोर्सानी रिस उठेर। अब पहिला त रिस उठेन न, साथी साथी हुँदा चाहिँ हरियो बस्छ नि त, पुरा साथी भएर फर्सी र आलुले छोडेर जाँदा चाहिँ रातो भएको। ओके गाइस, र अहिले फाइनली है, घरमा अघि खानाहरू खाएको देखेँ है, र एकछिन बसेँ खानाहरू खाइसकेर र मेरो रेगुलर ड्युटीमा जाँदैछु है त। इभिनिङ टाइम 3देखि हुन्छ, अहिले 2:30 समथिङ भयो होला। र गाइस त्यही भयो आजको ब्लग के कस्तो भयो त्यस्तै कमेन्ट गरिदिनु है। अनि अपडेट तपाईँहरूलाई हाम्रो म्युजिक भिडियोको लागि तपाईँहरूलाई अलिकति दिनु भनेर यो भिडियो बनाएको है। र पोस्टर पनि यहाँ साइडमा राखिदिएको छु, आउट भइसकेको छ है गाइस। र त्यही हो, तपाईँहरूको माया चाहिएको छ है गाइस। र आफ्टर मेरो भिडियो आइसकेर तपाईँहरूले एकदमै माया गर्नुहुन्छ भनेर आशा छ है गाइस। र त्यही भन्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु है गाइस। ल नेक्स्ट भिडियोमा भेटौँ। Okay guys, stay tune music भिडियोको लागि, अनि साथसाथै नेक्स्ट ब्लगमा पनि भेटौँ है त guys. Okay, bye bye, take care, see you soon.